ल सूर्य दर्शन भयो।
ल हेर।
ल।
हाई।
ल आज चाहिँ माघ 2 गते हाम्रो बहिनी लबिना श्रेष्ठको गुफा राख्दै हो आज। हाम्रो नेवार भाषामा चाहिँ गुफालाई चाहिँ के भन्छ अरे आन्टी? गुफा टेउ। अनि अर्को के अरे बाह्र के भन्छ अरे? बाह्र भन्छ होइन? 12 दिन चाहिँ गुफा राख्ने भएर बाह्र भन्छ अरे है। यहाँ हाम्रो चाहिँ यहाँ अब सुकुन्डा राखेर, यसलाई चाहिँ सुकुन्डा भन्छ, राखेर मम्मीले पूजा गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ यो लबिना बहिनी, हाम्रो कुमारी बनेको बहिनी, अब 12 दिनसम्म तिमी यहीँ बस्ने हो, घाम हेर्न पाइन्न है। ल बाई है, अब हामी 12 दिनपछि भेट्ने है, ट्याक्क है। 12 दिनसम्मको लागि बाई, यता हेरेर भन। ल आज चाहिँ माघ 13 गते गुफा निकाल्ने दिन। हेर्दा हेर्दै गुफा राखेको पनि 12 दिन पुगिसक्यो। हाम्रो रीतिरिवाज अनुसार सूर्य दर्शन अगाडि विभिन्न देवी देवतालाई पूजा गर्ने चलन छ। पूजा सकेर सूर्य दर्शन गरी सिन्दुर लगाएर सूर्यदेवसँग विवाह गरिन्छ। विवाह पश्चात हामी भीमसेन देवको पूजा गरिन्छ र जल खाने कार्यक्रमलाई अगाडि बढाइन्छ।
बन्नु, बन्नु, म भनिदिन्छु पहिला। पहिला यहाँ छ नि पानी। यसरी घुमाइदिनु। पहिला घुमाउनु पर्ने क्या। ल, अब कलशलाई पूजा गर्नु अब। अब यो माथिको उसलाई पूजा गर्नु। पहिला पानीले घुमाउनु नि पहिला। छर्किदिनु भयो हुन्छ, यसरी छर्किदिनु।
यसरी छर्के हुन्छ, छर्के हुन्छ। भइसक्यो। अहिले भर्खर के हो?
अब सिन्नमोलाई पूजा गर्नु अब।
नक्कलीहरू सबै यिनीहरू। सब नक्कली, सब नक्कली, नक्कलीहरू। खै मेहन्दी हेरौँ। नास्ता, अब खाने हो नास्ता। ल, आज 12 दिनपछि बहिनीलाई गुफाबाट निकाल्दै है। यताबाट लिएर आउनु र।
तल हिँड्नु त अगाडि। ल, बिस्तारै, बिस्तारै।
हेरेपछि नानीले हेरेर गर्छ जस्तो लाग्यो कि।
ए पहिले फेरि
ल अब
त्यो सल्लाहले पछाडि तानिदिनु त भाउजू अगाडि नै आयो।
नानीको हातमा फुल पैसा लाभा हालिदिनु। यहाँ लानु नि, यहाँ
उता लैजानु अहिले उताबाट
धाम हेर्नु, त्यहाँबाट छेकेर धाम हेर्नु,
सूर्य दर्शन गर्ने अब।
ल सूर्य भगवान् यसरी माथि आकाशतिर फालिदेऊ त, फालिदेऊ माथि फाल्दैन यसरी।
सूर्य भगवान छोड्दै हो हात।
ल त्यहाँ सिकाउनु पर्छ होला नि यो त भाइको थुन बनाउन। होइन सुन, भाइको थुन बनाउनु जान्छ कि जाने छैन?
हिजो सिकाएको नि हो, त्यस्तो बनाऊ। हिजो सिकाएको नि होइन, गर्छ हिजो सिकाएको।
जाने जाने छैन, जाने छैन।
हेर्ने हो।
यसलाई यो आँखामा लगा ल, आँखामा लगाएर माथि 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 लानु है, खोल्दैन। अन्त काहीँ पनि नहेर है,
ल सूर्य दर्शन भयो।
अब छोडिदेऊ, छोडिदेऊ न। अब बाबु तिमी होइन, ल अगाडि बस अब, ल देखाइदिनु, ल ल उता हेर, ल
यता यता के अप्ठ्यारो भयो हो
देखाइदेऊ, ल
ल हेर।
ल हेर, ल
ल
पैसा देऊ, अब पैसा देऊ।
तिमीले पैसा देऊ, हामीले टिका लगाइदिनु पर्थेन।
होइन, अहिलेको छुट्टै हो।
यो कसलाई दिनु पैसा?
बाबुलाई त
ए ल यो सित देऊ अहिले।
ल को खुट्टा ढोको चढाउनु चाहिँ सबै 12 12 चिज यहीँ चढाउने हो के। पहन एकछिन फुल चढाइदेऊ त, एउटा माला छ, माला पनि यसो घुमाएर लगाइदेऊ। रातो कपडा ल्याएको होइन र यहीँ छ। त्यो माला बिचमा लगाइदेऊ। ड्रागन सेट पनि चढाइ, त्यो पनि त्यहीँ चढाइ लगाइदिनु, त्यो पनि धन्यवाद। होइन 12 चोटि 3 चोटि त्यो सूर्य भगवान्लाई बल्ल शङ्ख जल भनेर 12 चोटि यो भित्र चढाइदिनु बल्ल।
ल भयो।
अब 12 चोटि यो भित्र चढाइदिनु।
यहाँ चढाउनु 3 चोटि अनि त्यहाँ 12 चोटि।
अघि चढाएको सूर्य भगवान्लाई, यो चाहिँ अष्टमौलीलाई 12 चोटि चढाइदिनु। नमस्ते गर भूपति। यता सुन्नु है, पख्नु पख्नु म भन्छु। तपाईँले यसरी लिएर यता लानु है, अनि उता लानु, यसरी लगाएर बल्ल बिचमा फेरि माथि लानु है, बिचमा लगाएर माथि 3 चोटि लगाइदिनु त्यसरी।
यसरी गर्नु कि यता यता
लगाएर नछोडिकन फेरि माथि लानु भयो,
यता यता पहिला उता लानु।
नछोडिकन।
नछोडी अरे, नउठाइकन। भयो, अब छोडिदिनु। अब हात गर्नु, यता लानु, यता ल्याउनु,
सुन्नु त, यता हेर्नु, यहाँ लानु, यता ल्याउनु, उता लानु, माथि लानु।
यस्तो गर्नु, तेर्सो। यहाँबाट यता ल्याउनु, यता ल्याउनु, फेरि गर्नु के, यहाँबाट बिचबाट बिचबाट यस्तरी गर्नु।
के गर्ने गरेको लुगा कोटाएर के 3 चोटि भयो होइन?
भयो।
ल यो बिरको लगाइदिनु।
बिर्को लगाइदिनु।
21
21 मात्रै गरेर भयो, यसले अर्को छ,
अर्को छ।
21 भयो है। त्यो
ए नक्कलीहरूलाई नक्कल पार्नै ठिक छ क्या सबै महिनाहरू। ए भन्न तँलाई या यसको मेन दामी रहेछ ल। या महिनी वा खुट्टा पनि रहेछ। खै तेरो देखा।
राति 2 बजे उठेर
हाम्रो दुलै नानी। हामी चाहिँ भीमसेन मन्दिरमा है। हाम्रो साईपाटा। हिरोनीहरू।
गाडीमै छ कि म तपाईँलाई भन्छु।
हस् हुन्छ नि। बाबा आउनुभयो, पछि आउनुभयो बाबा आउनु।
खुट्टा चिसो भयो क्या, अब चप्पल कहाँ खोल्यो? चप्पल लाऊ।
अहिले ढोकामा खिच्ने भनेको।
चप्पल लगाइदिनु
यहीँ बिचमा मन्दिरबाट खिच्नु नि।
ए हामी फर्किरहेको छ।
उ त्यो राम्रो उयो आउँछ।
पण्डितको मन्त्र खै, मन्त्र सन्त्र भन्नुहोस्।
लक्षण खै?
हो भात खान गई।
बाबु।
पासा यहाँ बस अरे कि कराउनु पहिला यहाँ बसेको छु अनि जानु।
झोला ल्याइदे। यहाँ राख्ने भनेको। भयो क्या भयो। झोला ल्याइदिनु, अहिले काम चलाऊ।
फोटोमा चाइनिज।
मम्मी खै?
कसलाई? गोविन्द जाऊ बोलाऊ।
ल ल खै दाइ, ल ल फटाफट ल यहीँ राख।
यो गिफ्ट हो, यो चामल हो, यो चामल हो यो।
या।
गिफ्ट है बाबु यहाँ चाहिँ।
या। बिचरा।
बिचरा, यसलाई मेरो मैले लियो त होइन जस्तो।
ए, हो त नि।
सजिलो
म अट्दिनँ।
होइन, हामी लाउनु सक्दैन। तिमी पनि हो।
लावारिस भयो साथीहरू, लावारिस।
हजुर, मासु भात खाएर होइन।
बिहानदेखि भोकै बस्ने म र लक्षणा। यो दाइले सुरुमा सबभन्दा फर्स्टमा खाएर।
टिका लाउन आएको।
भर्खर हो, भर्खर।
खै म यहाँ यसो पूजाको ठाउँ हिँड्दै गर्नुपर्छ। ल, एकछिन राख न त्यहाँ नै। तिम्रो हातमा लिऊ, तिम्रो मामुलाई देऊ।
हुनु पर्यो नि त्यहाँ।
अँ, त्यतिकै दिनु।
त्यो अहिले त्यो साथमा बस्यो कि। झोला बनाइदिनु काकी चामलको। अनि अरूलाई के काम लाग्छ?
भाउजू त अब टाइम लाग्छ। हो, त्यहाँभित्र हाल त्यसमा है। अँ, पर्स हो, अब हामीले लगाएपछि निकाल्ने हो कि कहाँ छ? हो कि नै यता आएर
यति भ्यामा अनि त्यहाँबाट आनन्द गरौँ न।
ए, लबिन यता
यसले कसरी खाइछ त सगुन?
माथि जानुभयो।
सगुनमा के के पाइन्छ? अन्डा। खै साथी, के के छ सगुनमा? माछा। कसलाई भोक ला? ओए, त खाइरहेको छस्, भोक लाग्यो नि भनिरहेको छस् तैँले।
अघि माथि जानुभयो। मक्खै परेछ।
नातिनीहरू सुत्दा आज बिचरा पालो कहिले आउने यिनीहरूको।
ल, दियाले पनि
सबैलाई हुन गर्नुपर्छ।
होइन कि, यहाँ लिने हामी होइन।
पहिला गर्नुपर्छ नि।
किन रोक्नु फेरि?
जल खान पाएन भनेर कि उहाँ हुन्न नि त। भयो, अब छोडिदिनु।
अझै के अरे उता अझै हाम्रो यो उसमा किन चामल दिने चलन छ? चामल दिएर के हुन्छ? सँगालेर खाइन्छ। यसलाई नदिए नि हुन्थ्यो के अरे भाउजू पैसा।
बाबु भिडियोग्राफर ढिलो भयो नि त खानु।
बाबु नबोले हुन्छ अझ त।
दादाको आशीर्वाद कस्तो लाग्छ दाइको त। कति खानु खै दही पूजा लाग्छ र।
20 रुपियाँ के दाइ? 20 रुपियाँ।
आज बर्थडे पार्टी खायो है दाइको।
आज दाइको बर्थडे पार्टी।
यत्तिकै हस् भन न।
यसलाई चाहिँ नदिने हुन्छ बाजु, बुझ्नुभयो? आज यसले पैसा कमाएछ। ल हाम्रो दाइ, ल त्यहाँभित्र ब्ल्याङ्क चेक छ होइन, साइन गरेर ब्याङ्कमा जाने हो दाइले ब्ल्याङ्क चेक। ल हुन गर ल। ल सागर काकु।
यो लिएर भाइको खिच्ने हो कि?
हजुर र मैले लिएर भएको आधा आधा। अहिले भर्खरै खाएको, फेरि खान्ला।